हरि ओम सञ्जय रवि सर्वन्तु न तिलसी सोम दैवते कोसर्वदेव नरन्तर प्राप्तमिति पिद्भगन् प्रणाम एव शिवदेश एवारति इति एव गन्धद्वार दुराधर्च नित्यपुष्टां करिष्यति ईश्वरी सर्वभूतानां तामि हो भवे श्रियमिति गन्धं श्रेष्ठ ते लक्ष्मी च पतेन पौराते पार्श्वेन चित्राणि रूपमसिनो प्यातमे स्नान्यका मुमे खाण सर्वमेकं खाणो ब्रह्मणो द्वितीय प्रार्थे श्री श्वेत पराकल्प वैवस्वत मनन्तरे अष्टाविंशतितमे युगे सत्य त्रेता द्वापरान्तर्गत कलियुग कलियुगस्य प्रथम चरणे भारतवर्षे जम्बूद्वीपे भरतखण्डे अर्यावर्तान्तर्गत हिमावत मासे वैशाख मासे वैशाख शुक्ल पक्षे शुक्लियायां चौथी परिपुण्य तिथौ र अद्येह भौमवासरे शृणुतायामः मेघ राशि स्थिते श्री सूर्य वृक मिथुन वृक राशि स्थिते अद्येह मौद्गल्य गोत्र दण्डपाणि नाम्ने शर्मणो ममः अत्रिगोत्राय पुरुषोत्तम सुरमे हरमे पापं यन्मया दुष्कृतं कृतं यन्मया दुष्कृतं कृतं। त्यहीँ राख। एउटा 5 रुपियाँ लिएर जलसम्म फेरि हरि ओम हरि ओम। अत्रिकृत प्रायश्चित्त निमित्तको गोदान तत्तान प्रतिष्ठा अत्रिगोत्राय पुरुषोत्तम नाम्ने शर्मणे सुपूजिताय ब्राह्मणाय तुभ्यं सम्प्रददे। हरि ओम तत्सत् नमः। हरि ओम तत्सत् नमः। त्यहीँ राख। यसो जल घुमाऊ। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा नमः। जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यता साधु बिस्तारै। हरि ओम। द्यौ शान्तिरन्तरिक्षे गो शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयः शान्ति विश्वे वेदाः शान्ति सामा शान्तिरेधि यतो यतः समीहसे ततो नव्यं सरुकुन्न सरु प्रजाम्य भयभ्य पशुभ्य शान्तिर्हि सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। ओम अमृता विषयायुधं जमदग्नि कश्यपस्य त्रायुधं शिवेन त्रायुधं त्रायुधं जमदग्नि कश्यपस्य त्रायुधं शिवेन त्रायुधं। सिद्धार्थ कञ्चैव अस्ताङ्ग ल्याउनु पर्छ। अङ्गुर भयो भने त्यहाँ अडिन्छ, सजिलो हुन्छ। अस्ताङ अर्घ उच्यते हे, अस्ताङ अर्घ उच्यते, अस्ताङ अर्घ उच्यते। खल्ली गर्नु सूर्यनारायण दिवाकर अर्घ चढाउँदा ठाडो भएर गर्ने कि माथिभन्दा माथिबाट हात जोड्नु पर्छ।
राखेकै सकियो क्या भयो। निर्लाई आइदियो क्या, निर्लाई आइदियो क्या। कन्टिन्यू ढिलो उठेर म आज वाकिङै ढिलो।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानगम्ये वन्दे विष्णुभवधारणं सर्वलोकैकनाथं ध्याये नित्यमहेशं ददतिगिरिनिभं। त्यो फुल त्यहीँ चढाएर अर्घको पात्र लिएर आऊ।
एउटा मात्रै हो गुरु कि दुईटै हो?
सहस्रनाम्ने पुरुषाय शाश्वती सहस्रकोटि उदारिणे नमः। भो कर्म साक्षिणे दीपनारायणाय नमः। ओम विष्णुदेवी विष्णु अग्नि पृथिवी विष्णु विश्व ओषधिरा विवेशा वैश्व नरसासा विष्णु अग्नि सनो दिवा परिसस्वातु नाक्तमः। पाद्यम अर्घ्यम आत्मनिम गन्धार्जुन गन्धपुष्पाक्षतं समर्पयामि नमस्करोमि। फुलले हात जोड बत्तीको प्रार्थना। ओम भो दीप देवरूप त्वं कर्म साक्षी हविर्नुक्रम यत्कर्मात्म समाप्ति यावत् स्तुतिरो भव। शुभं भवतु कल्याणम आरोग्य सुख सम्पद मम पाप विनाशाय दीप ज्योति नमस्तुते। ल र बत्तीको अगाडि राख्नु सबै जलाउनु। दीप ज्योतिर्नमस्तुते। दीपनारायणाय नमो नमः। ओम या ओखति पूर्व जाता देवी स्त्री मुरामनै नव भ्रूणामागुंस हन्तन्दामानि सप्तशः पञ्चरत्नानि हिरण्यगर्भ समताग्निभूतस्य जातपतिरेकाशीषदा धार प्रतिबिन्दामुतेमा कस्मै देवाय हविषा विधेम या फलिर्या अफला याश्च अपलापुयाश्च यश्च पुष्पिणी बृहस्पति प्रस्तुत नाम्नो मुञ्चत्र गुहास ओखदय ये समवत सोमेन सह राज्ञा यस्मै कृणोति ब्राह्मणस्त राजन्य पारयसि एवोसि यम तेषु एवारतिः। गन्धद्वार चन्दन श्रीखण्ड चन्दन गन्धद्वार दुराध च नित्यपुष्टं करिष्णेश्वरी सर्वभूतानां तामि होपवेश्यं दुबो काण्डात् काण्ड प्ररोहन्ति पुरुष पुरुषर्पाणि रुद्राक्ष ल लिएर गएर कलशको मुखमा चढाउनु। माथि खनाइदियो सबै त्यो बोतललाई चाहिँ। संकल्प सिद्धिरस्तु आद्यः महोत्कल्ले गोत्रः पूर्वोच्चारण नाम कर्मणो दिव्यः मम आफ्नो नाम सम्झेर मम भन्नु है। कृतस्य कर्मणि विवाहे पश्चात चतुर्थी यज्ञ कर्मणि निर्विघ्न परिसमाप्त गणेश पूजनं च अहं करिष्यः। भैमा छोडिदिनु, त्यो बोतलमा छोडिदिनु। ल अब त्यहाँ त्यसो चन्दन अक्षता फुल जौ तिल कुश अर्घ दुबो एउटा जनै सिद्धि बुद्धि लक्ष्य लक्षण वर्ग लक्ष्य नागसी नागारत्न गणराज चतुर्भुज भूषितै धनदिव्य पासाङ्ग वरदोरै आवाहयामि। पूजार्थ रक्षार्थ त मम कर्तोः भूर्भुवः गणपति सिद्धिबुद्धि सहित साङ्ग सायुध सवाहन सपरिवार इह आगच्छ इह तिष्ठ मम पूजां गृहाणि यावत् पूजा करोमि तावत् सुस्थिर भवः। सुकलश अक्षतानि एवं तिलं शाक्त पुष्पं दुर्वाङ्कुरं वस्त्रं यज्ञ पवित्रं समर्पयामि। गणाधिपतये नमः। भो गणपते पूजितोऽसि क्षमस्व।
यो सबै
जनै अहिले आरती चढाइदिनु आयो। त्यो होइन कहीँ चुरा पोतेलाई यसो उठाएर यस्तो ठडा होइन नउठाउ, टपरी नउठाउ, त्यसलाई यस्तो साइड ठडाएर त्यही टपरीमाथि राखिदियो। होइन होइन त्यही भित्रै के त्यसलाई हो त्यसै त्यो ठाउँ बनाएर
ए
एउटा जनै दियो, जनै त्यो माथि यसरी लगाइदियो माथि त्यो रातो उसमा हो त्यहाँ तलै तल हो राखिदियो, त्यसरी राखिदियो भने त्यही यसले अब यहाँ अग्नि छल्काउने त्यहाँ भएको ज्योति अलिकति आर्दै जस्तो। हरि ओम वनस्पति रसो धूपं गन्धाढ्यो गन्धोत्तम आग्रय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दं भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता भुवं पूजा गरेका ठाउँ सबैले। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्यं द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। धूपमाग्रयामि दीपं दर्शयामि नैवेद्यं निवेदयामि। धूपदीप नैवेद्यं समर्पयामि। नमस्करोमि। कति बजे यति भ्याइदा एउटा ऐना अनि काहीँ एउटा तेल अनि जल खाने चिज।
अहिले यो भनेपछि थाहा भइहाल्छ।
विवाहिकी कर्मणि पश्चात चतुर्थी हवन यज्ञ कर्मणि आधा राज्य भागपूर्वकं पञ्चवारुणी होमपूर्वकं प्रधान भूते देवेभ्यो गणपत्यादि पञ्चायतनेभ्यो विनायकादि पञ्चलोकपालेभ्य अग्न्याधिपति देवेभ्यो इन्द्रादि दिक्पालेभ्यो दुर्वाष्ट अष्टवसुभ्यो दाता द्वादशी तिथिभ्यो वीरभद्रादि एकादश रुद्रेभ्यो गौर्यादि षोडश मातृभ्यो आवादि सप्तमरुभ्यो विनायक ब्रह्म विष्णु रुद्रार्क वनस्पति प्रधान देवताभ्यो चतुष्षष्टिभ्यो पय पञ्चेभ्यो षड्विष्णुभ्यो द्वादशाभ्यो द्वादशान्तिभ्यो षड्वातेभ्यो षड्नुभ्यो त्रैनुभ्यो पञ्चभगेभ्यो पञ्चेन्द्रियेभ्यो महाराष्ट्र विनाशिनी चण्डे पञ्चेन्द्रियेभ्यो पञ्चभगेभ्यो गायत्री सावित्री सरस्वती गिरिमातृ अन्नपूर्णा महालक्ष्मी महाराष्ट्र विनाशिनी चाण्डे मार्गदेवाय धौराले वास्तुदेवाय गोष्ठदेवाय गैडदेवाय क्षेत्रपालाय ग्रामदेवाय सूर्येन्द्राय पाताल वासुकीभ्यो मित्रलोकपालाय मानराते तीर्थराजाय व्रतराजाय पुनः दिक्पालेभ्यो तिथिभ्यो नक्षत्रेभ्यो योगेभ्यो भारेभ्यो करणेभ्यो वातेभ्यो मेघेभ्यो समुद्रेभ्यो नदीभ्यो इष्टदेवताभ्यो कुलदेवताभ्यो स्थापित देवेभ्यो भैरवाय भैरवे भिन्नवासिने स्थान विशेषादिदेवता गणनां त्वाहा गणपति कुङ्गवामय प्रियणां त्वाहा प्रियपति कुङ्गवामय निधिनां त्वाहा निधिपति कुङ्गवामय वसो ममाह मजानि गर्भदोम तोम जासि गर्भदम ओम गम गणपतये स्वाहा। एउटा यसो केराको कृष्णेन रजस वर्तमानो निवेशन्वितं च हिरण्येन सविता रतेन देवयाति भुवनानि पश्य। ओम सूर्याय स्वाहा। देवीर्द्वार इन्द्र वीण सङ्घाते वीर्यवर्धयेन आवतसेन तरुणै कुमारेण च वीण पवाणु रेणुकटन्न वसु भने वसु देयस्य वसुजेन्द्र ओम देव्यै स्वाहा। त्यो लगन गाँठो पनि निकालिराख्नु है। विष्णु रराटमसि विष्णु तन्नु विष्णु सूरयसि विष्णु धुर्वसि वैष्णवसि विष्णवे त्वा ओम विष्णवे स्वाहा। ओम पञ्च गणपति पञ्चायतने विश्वायुधं गणपत्यादि पञ्चायतने विनायकादि पञ्चलोकपाले विश्वायुधं विनायकादि पञ्च दुर्वाष्ट अष्टवसुभ्य स्वायुधं दुर्वाष्ट अष्टवसुभ्य दाता द्वादशी तिथिभ्य स्वायुधं दाता देवताभ्य स्वायुधं परदान देवताभ्य चतुष्षष्टिभ्य स्वायुधं चतुष्षष्टिभ्य पय गायत्री स्वायुधं गायत्री सावित्री स्वायुधं सावित्री सरस्वती स्वायुधं सरस्वती गृहमात्रे स्वायुधं महारिष्ट विनाशिनी स्वायुधं महारिष्ट विनाशिनी चण्डे स्वायुधं चण्डे मार्गदेवाय स्वायुधं मार्गदेव वास्तुदेवाय स्वायुधं वास्तुदेवाय गोष्ठदेवाय स्वायुधं गोष्ठदेवाय गैडुदेवाय स्वायुधं गैडुदेवाय क्षेत्रपालाय स्वायुधं क्षेत्रपालाय ग्रामदेवाय स्वायुधं ग्रामदेवाय स्वर्गेन्द्राय स्वायुधं स्वर्गेन्द्राय पाताल वासुकिभ्य स्वायुधं पाभ्य कुलदेवताभ्य स्वायुधं कुलदेवताभ्य स्थापनाय अग्नि वरुण सावित्री विष्णु विश्वदेव स्वर्ग प्रजापति स्वस्तिभ्य स्वायुधं स्वस्तिभ्य। प्रजापति ऋषि अनुरूप छन्दो इन्द्रदेवता चतुर्थी कर्मणि आज्य होम विनियोग। ओम इन्द्राय स्वाहा इदम इन्द्राय। ओम अग्नये इति प्रजापति ऋषि अनुरूप छन्द अग्निदेवता चतुर्थी कर्मणि आज्य होम विनियोग। ओम अग्नये स्वाहा इदम अग्नये। सोमायति प्रजापति ऋषि अनुष्टुप छन्द सोमदेवता चतुर्थी कर्मणि होमे विनियोग। ओम सोमाय स्वाहा इदम सोमाय। अग्नि प्रयचित इत्यादीनां पञ्चानां परमेति ऋषि अग्नि वायु सूर्य चन्द्र गर्भा देवता अनुष्टुप छन्द चतुर्थी कर्मणि आज्य होम विनियोग। ओम अग्नये स्वाहा इदम अग्नये। ओम वायु प्रायश्चित्ते त्वं देवानां प्रायश्चित रसि। ओम वायवे इदं वायवे स्वाहा इदं वायवे। ओम इदं सूर्याय स्वाहा इदं सूर्याय नमः। ओम गन्धर्व प्रायश्चित्तस्य त्वं देवानां प्रायश्चित रहसि ब्राह्मणेश्वस्तं नामक द्वितीय इति संवेद्ये नासाय स्वाहा इदं गन्धर्वाय नमः। अग्नये स्वाहा इदम् अग्नये। प्रजापतये स्वाहा इदं प्रजापतये। ओम महाव्यारिति नाम प्रजापति उद्दिशतः वरुणाय स्वाहा। ओम प्रजापतये स्वाहा इदं प्रजापतये। ओम इदं वरुणाय स्वाहा इदं वरुणाय। ओम प्रजापतये इति प्रजापति ऋषिर्देवता च त्रिष्टुप छन्द चतुर्थी कर्मणि सर्वप्रायश्चित्त होमे विनियोग। ओम स्वाहा इदं प्रजापतये नमः। प्रजापतये नमः। स्वाहा इदं प्रजापतये। होइन, पहिला नानीले लगाएर
कपाल
अच्छा, पहिला पहिला अलिकति घुलमिल भए हुन्थेनन्, लजाउँथ्यो, बोल्थेनन्, खानेमा हुन्थ्यो। त्यसले गर्दा अलिकति नजिक बनाउनलाई, सुरु गराउनलाई गरेका कर्म हो कि यिनीहरूको। छोड्दै नहुने खालको ऐना देखाइदियो। अब हेरिस्टाइल मन पऱ्यो कि परेन सोध, उल्टो नदेखाउ।
होइन, यता चाहिँ भएको भयो।
समाउनी तल भयो कि गोलै भए पनि हो, त्यस्तै हो समाउनु। ठिक छ ल, अब लगाइदिनु पऱ्यो, कोरिदिनु पऱ्यो। बिहान कपालको त्यो बुर्र उडिसक्यो यहाँ बाहिर बाहिर, च्याप्प बनाउनु पऱ्यो। कस्तो खालको चाहिने आफूले, कस्तो गरेर हिँड्दा ठिक हुन्छ, त्यही अनुसार बनाइदिनु पऱ्यो। होइन, होइन, ठिक छैन? अब त्यसलाई त्यो थाली नै राख अहिले, त्यो लगन गाँठो अहिले खोल्नु। बेला थोरै काम छ नि। अब एउटा त्यो करुवामा राम्रो छ है जल, यो करुवा जल छ होइन, बिहान चोखो जल ल्याएको, थोरै पछाडि सर तिमी यो तल यो ल पहिला जल यसो खुट्टा पखाल्नु, माथिबाट राखेर, पानी माथिबाट राखेर तल त्यो बोता आसन हो क्या, औँला चाहिँ त्यो बोतामा टेक है। अब धोयौ, तिनचोटि शिरमा लैजाऊ।
त्यो कर्म चाहिँ भोलिदेखि कन्टिन्यू यसरी नै हुनुपर्छ कि सुरु भएपछि भोलिबाट सधैँ है। ल अब ठ्याक्क हात तल राख होइन, जल खाऊ कि त्यसरी होइन कि यता हेर त,
आज जसो
गप्प गप्प
यस्तै थाप्ने यहाँ ठ्याक्कै यहाँ पर्ने अनि यसरी छाप्प खाने कि यस्तो मात्रै सुरुप्प पार्ने हो कि सुरुप्प भन्दा ठ्याक्कै यहाँबाट कि त्यो हातबाट यसरी लिएर छाप्प खाने
यहाँ पनि
उता माथि हो, त्यसो
भर्खर क्या
हो।
हो।
त्यो त्यसरी पुरै यस्तो गर्नु पर्दैन, यस्तै राख नि गरेर यसरी कि सुरुप्प पारेर त्यसरी हो कि जल खाने।
सिकाएको यो त टिचिङ
पछि मन्त्र सुनिसकेपछि त्यो गायत्री जप्ने बेलामा जलार्पण गर्ने पनि त्यसरी नै हो। ल यसो अब धो, अब खाइ आफ्नो हात धो कि हात धोयो होइन, हो त्यो हातको चिसो लगाउँछु, दाहिने हातमा यसरी हात चिसो बनाइदेऊ कि हात यसरी यसरी
होइन, यसरी
दाहिने हात
हात नलाइदेऊ कि दाहिने
बुढाको हात के बुढाको हात
दाहिने हात यो हो।
बाबुको दाहिने हात हो त्यसरी हो।
हो, त्यसरी
ल ल अब त्यो परुवालाई यता राख, खुट्टा यता त्यो
त्यो अब नछोड्नु ल। खोइ पैसा कहाँ गयो पैसा भन
अब हातले समाते हुन्छ, निहुरेर टाउको दुखाइरहनु पर्दैन।
बाबा।
पैसा त
होइन, हात उठ्नु न उठ्नु के हुनु, हातले मात्रै समाइदिनु ननिहुरिनु झाटो हो, त्यसो गरेर हो, त्यसो गरेर सर्च गर्ने कुरा त हामी सर्च गर्न लगाउँछ नि।
मान्छे त्यो औँला समाते हुन्छ कि दाहिने खुट्टाको बुढी औँला समाउ के हो, त्यो बुढी औँला समाइराख।
अहिले त बस्नु त।
कस्तो सोझो सोझो हो, बिहान यो यस्तो काम हुन्छ भनेपछि कोटा कोज्याउँदै यताउतै राख्ने
खोइ पैसा छैन, बहिनी हो र पैसा दिने।
त्यही भनेर कस्तो सोझो हो र भनेर
अनि किन आउनु भएको त कि अब पैसा नदिई?
हो त।
अब क्युआर छ त, फोन ल्याउ त कान्छी।
के हो, के ठोक्दै भयो कहाँ हजारले त्यो बिते बिहे हुन्छ त्यो हजारले कहाँ मान्दैन, हाम्रो जमाना त मान्दैन बिहा त्यस्तो यार।
निकाल्नु पऱ्यो खाना यार, टाढा जानु भन्नु बढाइदिनु भएन त, उताबाट कमिसन लिए जस्तो छ।
होइन, त्यति त चाहिन्छ, त्यति त जान्छ, त्यो सबै जान्छ, त्यो हातको सबै जान्छ।
अहिले जुठो खाँदा नि
त्यो होला, त्यो पैसा
कति चाहिँदैछ थाहा पनि हुन्छ है, आफै छोडिदिएपछि बरु गाह्रो हुन्छ होला कि धेरै लिन अप्ठ्यारो हुन्छ।
खाने हुन्छ, टक्क लगाइदिनु भरे मागे हुन्छ कि तर
आयो
अब झरिहाल्ने नि नगर्ने, अब त मान्छे झरिहाल्दै हुन्छ कि। ल
मान्यो।
अब त झरिहाल्ने नि मान्ने
अरू ठाउँ
नगर्ने नगर्ने गर्नु पर्दैन।
सुन्नु
बालै सक्ने।
अब
है।
बाह्रै रहेछ भइसक्यो मान्छे।
ल ढोक गरिसक्यो नि। भद्रं कर्णे शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः
आकाश, के भयो त उस?
ए दाइ, म गएकै छैन यार।
कसरी कसरी
10जना लाटो लगाएको नि हो है, 10जना तानेको अनि 10-10जना दुईतिर।
त्यो होइन कि यसलाई
त्यसो हो, अब लुज गरेन है,
यहाँ त्यो नाइलनको डोरीको दाम्लो बनाइदियो अनि भोलि चाहिँ तान्कै तान्कै त्यो गाँठो परेपछि त्यो खोल्न सकिनँ नि, त्यस्तै गाँठो छ त।
बलियो भयो।
छैन,
मेहनत राम्रै गर्न पर्ने भयो।
यस्तै तान
हामीले खोल्दै हुने होइन,
अलिकति खोलिदिनु
होइन, खोल्नु।
ल गाह्रो भयो, गाह्रो हामी खोल्दिने।
ठ्याक्कै त्यो ठाउँमा मेसो नम्बर होला कि कपडाकै गाँठो हो, त्यति साह्रो गाह्रो छ।
त्यो होइन,
यति सजिलो
यहाँ धर्म गाँठो छ कि छैन?
धर्मका सबै हिन्दूहरूले बाँध्नु भएको होला।
मम्मीले पछाडि ढोकामा उभिएर छोरीलाई राम्रोसँग पाल्नु होला भन्दै सम्झाउँदै बुझाउँदै गाँठो पारिदिनु भएन?
नाच्नु भयो त्यो तानेर पार्नु थियो के अरे
कहाँ छ?
धरम काठो
त्यसैमा छ कि छैन? त्यसैको टुप्पामा हुने हो के अरे?
यसको साइड एउटा साइडतिर होला।
छैन?
यसको टुप्पातिर छैन नि है?
छैन।
होइन, छ भने यो त्यो धर्मगाँठो खोलेर मम्मीको लागि हो कि त्यो गाँठो फेरि मम्मीले खोल्ने हो।
यता मम्मीले।
उता मम्मीले गाँठो पारिदिने, यता मम्मीले खोल्ने हो।
यता मम्मीलाई दिनु पर्ने।
यहाँ छैन भने अब कता छ पछि सम्झेर मम्मीलाई दिने। अब यो लगाउनु गाँठो, त्यो गाँठो खोल। त्यहाँ जनै सुपारी छ कि छैन?
छ।
जनै र सुपारी लगेर त्यो गणेशलाई चढाइदेऊ। त्यहाँ भएको अनि द्रव्य जति सबै नानी त्यहाँ।
धेरै कमाइन्छ त।
त्यो तिमीले
कता
त्यही पैसाले अब उहाँ
त्यो हिसाब गरेर $100 छैन होइन
त्यो जनै सुपारी।
त्यत्रो हाल्दैछ।
यहाँ अघि चढाइसकेछ। ल अब घाँटी सुक्यो होला, पहिले पानी खाऊ।
सक्नुपर्ने।
फेरि त्यो रोटी अस्तिको हो, डल्ला होला। ल खाऊ अब अलिकति दही, एक दुई चम्चा दही खाऊ जुठो हालेर। भोकै लाग्यो भए अब अलि खाए नि हुन्थ्यो। फेरि मैले त अब एक दुई चम्चा दुध खानु त मात्रै भने त्यो दही अलिकति राखिदिएर त्यहाँमा खाए पनि भयो। रोटी पनि खाऊ।
दुई भाग लाउनु पर्ने होइन?
कति राखिदिन्छ नि उसले? भागै नराख्ने नि खाने होइन, अब के भन्नु मामले।
2 रुपियाँ सक्नुपर्छ नि।
रोटी भाँचेर खाने हो नि, जुठो हाल्नु लास्टमा टोक्नु पऱ्यो।
त्यो कुरा कहीँ राख्छ?
केही हुन्न त्यो, त्यसै नै
हजुर।
त्यहाँ ल्याएको त सबै
राखेर
अहिले सक्नुहुन्छ। आजको कुरो होइन, अहिले।
होइन होला।
आज त कति अहिलेको कुरा हो कि?
यो भ्याउनु अनि यो जुठो हाल्नु त्यसो।
कहाँ सक्थ्यो?
मलाई रोटीले मन पर्दैन।
ल अहिले पछि मिलेर बसेर खाउला कि, अहिलेलाई चाहिँ त्यो औपचारिकता मात्रै पुरा गरौँ। तिमीहरू खाने हो सबै, हामी हेरेर बसेर हुन्छ त नि, यहाँ काम पो गर्न खोज्यो अब। अङ्गुर टोकेर राखेको
भयो।
दही जुठो भयो, केही भयो, पानी भयो। ल यसो कुल्ला गरेर आऊ या कदुवाको डल्ला तिमीले खाइसकेको।
कहाँ खाने हो, खाने नै।
धेरै पैसा कहाँ राख्नु त?
टपरीभरि पैसा भयो, चाहिन्छ अझै?
अनि बाले भन्नुभयो चाहियो।
अलिअलि त दिनुपर्छ। खाली चाहिँ खुवाउनु हुँदैन।
यो एक दिन खानु मात्रै जुठोको पैसा तिरे होइन नि, अब सधैँभरि खानु।
अब हरेक दिन खाना खाइसकेपछि पहिला श्रीमानले नखाइकन श्रीमतीले खाना हुँदैन जति बेर भए पनि होइन। अनि खाना चाहिँ अलिकति साइडमा चाहिँ थोरै राखिदिनुपर्छ, अनि त्यही थालमा
अब कुरो उता पछि त टाइमै फरक हुन्छ त्यहाँदेखि
टाइमै एकै ठाउँमा छैन, टाइमै मिल्दैन, त्यो भन्दा आफ्नो ठाउँमा सँगै हुँदैन घर एकै
कुरो गम्भीर आयो, कुरो गम्भीर आयो। कुरो होइन, वास्तविक कुरो आयो।
खाने होइन,
कसलाई
बस्यो पैसा दिए।
डलर दिनुपर्छ त।
5 रुपियाँबाट सुरु गर्नु। अब 10 रुपियाँ ल, अब 10 रुपियाँ दे।
यसको त केही नै आउन।
हो, अनि 10 रुपियाँ। अनि 20 सुरु गर।
बाले के हो त, बाल छोरी। आमालाई बोलाउनु पऱ्यो, 5000 पाउनु पर्छ आमा। ओइ, जति म भन्नु है।
बाले त्यसरी बाले 500
धेरै भयो क्या, कहाँ गयो?
त्यहाँदेखि साने पैसा।
दिनु भएन 5000 तपाईँको पाला त 5000 भन्नु। त्यो त तपाईँ यहाँ घटेर आउँछ पैसा होला। होइन, बाको
एउटा कुरो नि, त्यो बेलाको बाले 500 दिनुभएको भएन, यसले लाख।
दुईवटा तास खेल्ने अनि तास खेल्न त बुट चाहियो।
त्यही भनेको त नि। तपाईँ मान्छे रेडी हो कि पहिले 500 दिएपछि भयो त्यो मागिहाल्नु। माग्नुपर्छ।
मामा तपाईँ जे पाए त्यही।
अमेरिका गइहाल्नुहुन्छ, अलि माग्नुपर्छ मजाले नाच्ने। ल भाइ, अब तपाईँतिर लाग्यो।
एउटा पेटी जति त अघि एउटा पेटी, अहिले एउटा पेटी भएको भए दुईटा पेटी।
यो अहिलेको त होइन, यो त लगन गाँठोको हो, कहाँ पेटी हो र होइन।
एउटा पेटी त चाहिन्छ क्या त्यो।
त्यो त अघि राखेको
त्यो उताको पैसा राख त एकछिन, त्यो देखेर पनि नदिने भयो क्या।
अब मान्नु बोटा फेरि उठाउनु कि म तपाईँको पछि हार्दै हार्दै म जिताउँछु।
10।
ल ए मान्दिनु किन भन्दा किन मान्नु थाहा हिजो अस्ति नै खानु के होला। यसो एकछिन यहाँ यसो गरिदिनु भनेको होइन।
छोराखेरि
यसले कति सिधाइदियो? 15 15 15बाट चाहिँ 3000, 3000बाट 45,000 सिधाइदिनु त्यो आफै विचार गर्नु क्या।
म
15 त हजारको त हान्नु पर्यो, 5 10।
अनि जित्नु भने सबै त आउँछ।
100% चाहिँ जिताउने।
कहाँ जिताउनै मिल्दैन, कोही बाँड्यो त कसरी मिल्दैन।
हामी जिम्मेवार भयो।
उसले उता जिते पनि आफै सोध्नु पैसा।
हाल्नु नि हाल्नु भइहाल्यो नि 1500।
1500 हाल्नु न के?
उता अर्को बोर्डमा आउनु तिनवटा तिनवटा।
भाउजूले हेरेर एकछिन पैसा बोर्ड नआइकन क्या भन्ने?
आइसक्यो।
आएन आएन।
भाउजूलाई भेटिदिएँ कि।
भाउजूलाई।
अनि हामीले यतिको भनेर भनिदिएर भएर उनीहरू खेल्ने मान्छेले आफ्नो तरिकाले राख्ने हो नि।
5000सम्म।
दिनुभयो दिनुभयो।
मम्मीले माया गर्नुहुन्छ क्या मलाई हजुरको भन्दा धेरै।
बाँडिहाल्नु।
तास खेलिरहनु
45,000।
ल ल।
यो झेली वर्ष है, काट्न दिए होइन, हारियो भने चाहिँ मान्ने हुन्न है।
काट्न दे पहिला।
काट्नु तपाईँले मान्नु पाउनु भने पहिला।
माझको एउटा निकाल्यो कि।
ल अब
ल त माथि ल्याउनु।
तिनवटा तिनवटा।
ल है भाउजू है।
एक है।
इज्जतको कुरा छ है भाउजू।
यो फर्काऊ, यो खुट्टा।
हेर्नु पहिला झ्याप्प आफूले।
माथि माथि।
ल ल फर्काउनु।
चौकालाई जित्नु पऱ्यो।
चौकालाई जित्नु। ए
लास्टमा आइहाल्छ नि। ल
ल फर्काउनु दाइ।
मैले त जित्दिनँ कि तासमा।
बस्छ।
दुकी ट्रायल आउनु सक्दैन।
बस्छ बस्छ बस्छ। ए अब अहिलेसम्म त गयो है। कहाँ आउने हो यो? कहाँ आउने?
यो जुकी उता चाहिएको हो।
एका, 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 एका।
नैला नैला।
9 2 9 2 1।
ए, खायो। अलग पनि तानी भयो कि?
अब 10,000 हाल्ने कि?
ल 10।
त्यही कुरो हजुरले अघि 15मा मान्नुभएको होइन?
त्यो 1500 राख भनेको त्यही भएर मैले।
अब 10 हो।
ल 10 हो।
अब 10।
10,000 हुन्छ।
भाउजू यो हो क्या, भाउजू यो हो।
त्यही भएर धेरै पैसा माग्नु।
दादा भाउजू।
त्यो गएपछि गएको गइ हुन्छ है फेरि।
7 8 हाल्नु तिनवटा अझ दुईवटा सक्नु।
पछि फेरि फिर्ता लिनु भनेपछि त के अर्थ पर्छ नि त्यो 5000 10,000।
फिर्ता त लिइहाल्छ नि बुढाबुढीले। उसले मान्छे आउँछ, ए बुढो ल्याउनु।
होइन, भोलि माग्ने छुट्टै कुरो, आजै फिर्ता दिने त हामी हेर्ने मान्छेलाई के
अहिले त पाइएन। यहाँ त पाइएन, घरमा।
यहाँ त पाइएन।
कसले जित्यो?
कस्तो हो?
ए त्यस्तो।
होइन, यता जित्यो।
मलाई फेरि यो जवानको बारे खासै खासै
ल फर्काउनु। ब्याट फर्काउनु।
खुट्टा फर्कायो क्या?
हुन्छ। ओ खाइयो क्या आज? खाइयो खाइयो, कलरै पऱ्यो। पट्टै भयो।
उता 2 दिन हुन नि सक्छ नि।
अब अहिले 10, अहिले 5।
हिजो दिनु होला। हाम्रो होटेल अमेरिकन डलर।
एउटा पुणो पाते ठिक्क बनाउनु त यहाँ हुन्छ, फेरि हेर्दै आउनु त बस्नु, हेरेरै जानु। यत्रो रमाइलो भएर गुरुबाले।
यो खानुमा त हामी लगै मिल्छ नि त। हिरोको अन्त हिरो लाउँछ भने अलि हेरेर ल फर्काउनु त भाउजू, यो खानुपर्छ, अहिले खानुपर्छ है।
अहिले त उनीहरूले खान्छ।
अहिले खानुपर्छ। अट्ठा फर्काउनु त कहाँ त्यस्तो गर्नुहुन्छ?
यो अट्टा दिँदा उता सामने।
अट्ठा भाउजू दैला ल है भाउजू है, ल है भाउजू, हान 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 हान।
नैला आइज। नैला आइज।
रामेन पनि गयो है।
20,000 मैले त्यही भएर।
नभए एउटाले तामाको डबल, एउटाले त्यो पैसा डबल न्याय हुन्छ।
पस्दै पस्दै गर्नुहुन्छ।
तलबाट नाम कर्मणो सपत्नी सहितः चतुर्थी यज्ञ कर्मणि तत्परिपूर्णता सङ्गत नाम
रेडी भएर कपडा लाँदैन यहाँ हो होइन भन्नु।
बच्चाको चाहिँ बच्चा।
पूर्णाहुति इति मूलपात्र हो अत्रिपूजा
घरि घरि फलानु।
होइन त्यो बढी झन् झन्
विभूत सर्पणेषु ब्राह्मणाय तुभ्यं सम्प्रददे तत्सत् नमः।
त्यही भएर
त्यो पैसा टपरी समय राख। इदं सानिं मे दामया स्वाहा सानि पदवैष्णवी स्वाहा राख्नु।
ल प्रसाद ब्राह्मण सर्व परिपूर्णमस्तु।
सादा ब्राह्मण भोजनात् सर्व परिपूर्णमस्तु। ओम परिपूर्णमस्तु।
ओम परिपूर्णमस्तु।
अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः।
अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः।
यो घेराभित्र छोडेर अनि पवित्र खोलेर हातमा जल होइन।
गुरुबा,
शिवेन
गुरुबा, बहिनीले मन्त्र सुन्ने अरे, एकछिन आउँदै हुनुहुन्छ।
अक्षत। हजुर
बहिनीले के मन्त्र सुन्ने अरे, सुनाउन आउँदै हुनुहुन्छ।
को बहिनी?
यहाँ नमस्ते
अँ।
घरमै सकियो बेला
सौभाग्य
चाबी ल्याउँछ।
ल त हजुर
साह्रो गेम चाहिँ राइटमा खोल्नु होइन।
फुलले नमस्कार गर्नु। कपिले सर्वदेवान भनेर एउटा उट्याएर सिक्का पैसा लिएर अझै कृतै
अहिले
केटीलाई
अलिकति जाउनु, हजुरले लगाइदिनु कि। नमो ब्रह्मण्य देवाय गोब्राह्मण। ल अब हजुरले हातमा पाउमा शिरमा पूजा गर्नुहोस्, फुल चढाउनुहोस् न, सबै गुरु हजुरले पूजा
यहाँ देख्छ भएको होइन र
आमालाई पूजा।
नमो ब्रह्म नमो गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
खानु जाऊँ त अरूले।
दाइलाई।
गणेश भास्करो देवी शिव विष्णु नमः।
मैले गाह्रो भएछ, मैले गाह्रो भएछ गर्ने हो।
ल अब हजुरले पनि नाइनाटीको लगाइदिनु।
काँडा पनि कहाँ दिनुभयो पर्ने भित्र ल्याइदिन्छ।
सलै यहाँ सल छ,
चल छ त्यहाँ।
हिजै पानी होइन जानुहोस् न। मैले हातमा फुल ध्वजा लिएर फल फुल त्यो कुलपितृ सबैलाई सम्झेर भित्र फल र चाहिँ फुलभित्र पूजारी ठाउँमा राखेर के अरे ध्वजाहरू चाहिँ बाहिर एउटा बुट्टामा बाँधिदिने भनेर बिहान सबैले सुरुमै श्राद्ध गर्नुभन्दा अगाडि ध्वजा लिएर देव पितृ सबैले सम्झेर घर आउनु।
दुई फल फुल
यदि बाँधेको छैन छुटुमा बिर्सिनु भयो भने ध्वजा यहाँ छ, पूजा गरेको नभए बाँध्नु लाग्यो। ल यो हातमा निलिने, त्यसको चम्चा रहन्छ, अब यसबाट यसो खनेर ल उहाँलाई दिनु। होइन होइन, गुरुआमाले दिने, हजुर दाहिने थाप्नु, त्यो हातको टाउको ओम माधवाय नमः खानु, त्यसलाई आचमन गर्नु, माधवाय नमः भनेर, माधवाय नमः भनेर खानु। त्यस्तो खाएकोलाई लाने होइन, जुठो हुन्छ। सुरुको खानु मात्रै क्या, खानु मात्रै, मैले भनेको मात्रै धेरै नगर्नु न।
यसो औँलाले छुरुप पारेर।
ल खानु। केशवाय नमः, अब नारायणाय नमः भन्नु है। ल ओम गोविन्दाय नमः, हात पखाल्नु बाहिरपट्टि, उतापट्टि।
मलाई हो।
ल अब सब भयो, हात एकचोटि पखाल्ने हो कि त्यसरी सुरुमा खाँदाखेरि त्यो
हुन्छ, राखिदिनु।
शर्मालाई पनि ल्याइदिनु पर्छ।
ल अब ढाक्नु सलले, त्यही हो ढाक्ने सल।
मलाई अहिले।
भुवन लक्ष्मी तन्नो लक्ष्मी प्रचोदयात्। त्यो दुवै कान फुकिदिने दुईतिर, पहिला दाहिने कान अनि देब्रे कान, देब्रे कान पनि 3 पटक।
चाहिँ यहाँ।
ल त्यो उतार्नु, सन निकाल्नु, फेरि जलाएको छ नि। ओम माधवाय नमः भन्नु है हजुर खाने मान्छेले। ओम केशवाय नमः, ओम नारायणाय नमः। गुरु विष्णु गुरुदेव महेश्वर भन्न पाइएन।
हात हालेर उता राख्नु न।
ल अब ढोक गर्नु, ढोक गर्दाखेरि ठ्याक्क घुँडा मारेर, त्यसरी होइन, हो हो त्यसरी। अनि ठ्याक्क सिल्ले अनि पाउँछ, त्यसलाई भन्छ गुरुलाई बल्ल दण्ड भन्छ।
हजुर व्यवस्था अगाडि। ल गुरुबाबा बनायो, आमालाई पनि केही नभन्ने।